पनि दाइहरू अटो रोकेर माछा मार्नु भएको छ। त भोटी
यी कतला कतला गरे है यी कतला गरे है यी।
फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ पानी परिरहेको छ अनि हामी चाहिँ यहाँ नालीमा छौँ कि, अनि उतापट्टि पनि माछा मार्ने क्रम चाहिँ बढिरहेको छ। अनि यहाँ पनि दाइहरू अटो रोकेर माछा मार्नु भएको छ। अनि हामी अङ्कल र म चाहिँ हामी माछा मार्न आएको छौँ यहाँ चाहिँ। अब यसमा झुल थापेर चाहिँ अनि टक्क कताको हर्लिक्सको बट्टा उहाँ देखाइदिनु त।
यता यता हटकेस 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 हटकेस।
हटकेसको बट्टामा चाहिँ भरेर लाने विचार छ। अब माछा पर्छ पर्दैन थाहा छैन होइन, उता चाहिँ माछा परिरहेको छ। अब यहाँ चाहिँ के हुन्छ एकछिनमा देखाउनु पर्छ है त। ल गाइजहरू, हामीले चाहिँ माछा झुल थापेर चाहिँ अलिकति पारिसकेको छौँ त्यसमा होइन। अनि देख्न सक्नुहुन्छ माछा चाहिँ यहाँ यति परेको छ, अलिअलि परेको छ, ठिकै छ।
अलि ननानी परेको।
अब पानीमा पानी चाहिँ रोकेको छैन, पानी चाहिँ पर्ने क्रम भइरहेको छ, पानी चाहिँ परिरहेको छ। अब अलिकति मोबाइलहरू चाहिँ सेभ गर्नुपर्ने हुन्छ। अङ्कल यहाँ माछा मार्न रेडी हुनु भइसक्यो। ल ल ल ल, हामीले चाहिँ माछा मारेर हामी चाहिँ घर आइसकेको छौँ।
जोड्नु
अनि टक्क अब माछा मारिसक्यौँ, माछा यहाँ आधी बाल्टी चाहिँ भइसक्यो।
यी माछा
अन्त देखाइदिनु त भोटी।
यी यी कतला कतला गरे है यी कतला गरे है यी यी यी।
भयो भयो, भट्टी हो नि त्यो त। अनि त्यसपछि यहाँ पनि छ सानो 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 सानो, यहाँ चाहिँ बोतलमा हाइल्यान्डरको बोतलमा चाहिँ राखेको छु चट्ट पारामा। अब हामी चाहिँ अब एकछिनमा जानुपर्ने हुन्छ, जाडो भइसक्यो, चिसो भइसकेको छ। रेनकोट लाएर गएको थिएँ, पानी पनि धेरै नै थियो, टन्नै थियो। अनि मान्छे माछा मार्ने मान्छेहरू चाहिँ टन्नै छन्। अब हामी चाहिँ घर आइसकेको छौँ है त। हुन नगर। फाइनल्ली हामी चाहिँ माछा मारेर आइसकेको छौँ। अनि माछा चाहिँ यहाँ छ टक्क होइन, आज झर्दै परिरहेको छ अहिले पनि। म चाहिँ दोकानमा आइसकेको छु। माछा चाहिँ यहाँ छ, यो चाहिँ सबै मरिसके। अनि यहाँ चाहिँ तिनवटा बाम पनि छ। अनि अझै सित्राहरू छ। अनि एक दुईवटा सानो सानो भोटीहरू होला नि, अरू त केही पनि छैन होइन। अनि उता बट्टामा चाहिँ जिउँदै छ है पिन्चिला हो। अनि यहाँ चाहिँ जिउँदै छन्, जिउँदै तल एउटा ठुलो भोटी छ तलपट्टि चाहिँ एउटा भोटी छ छ पिन्चिला,
बट्टा लाग्यो। वाह,
ठुलो भोटी छ एउटा चाहिँ। अझै सित्राहरू भयो। ल गाइस,
बत्ती बत्ती।
आजको काम चाहिँ हाम्रो यही हो। कामबाट गएर चाहिँ अनि हामी घर आएर अनि फेरि झुलसुल लिएर चाहिँ अनि पानी परिरहेको छ नि त यतिखेर चाहिँ नालीमा बेसी माछाहरू आउँछ यति बेला चाहिँ। अनि त्यही भएर हामी अङ्कल र म चाहिँ गइसक्यौँ माछा मारेर गएर अनि आएर अनि टक्क अब चाहिँ रेडी बनाएर राख्नुपर्ने हुन्छ बेलुका खानाको लागि। पानीले चाहिँ अहिले एकदम खतम बनाइरहेको छ। यिनीहरू पानीमा भिजी छैन तिमीहरू? पानीमा भिजी छैन? पक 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 भिजा, ज्वरो आउँछ पानीमा। पुरै खतरा पानी परिरहेको छ। अनि अहिले काम पनि केही पनि छैन गाइजहरू। म यस्तै अब काम नभएपछि पानी परेर काम हुँदैन नि त। अनि काम नभएपछि चाहिँ अनि हामी टक्क अङ्कल र म चाहिँ बाउ छोरा भएर चाहिँ हामी टक्क माछा मार्न गयो। माछा मारेर लगभग लगभग 1 किलो जति मारियो होला। अनि त्यसपछि भिज्यो नि त, पुरै भिज्यो। अनि म त रेनकोटसहित हो कि, देख्न सक्नुहुन्छ पुरै रेनकोटसहित नै मैले चाहिँ अनि हामी चाहिँ गयौँ। अनि गएर चाहिँ टक्क माछा मारेर आइयो। पानी पनि धेरै थिएन, लगभग लगभग कम्मर कम्मर थियो। सानो त्यो नाली हुन्छ नि, नहरबाट बगेको पानी, त्यो सानो नहरबाट आएको पानी नालीमा आएको थियो। अनि आउँदाखेरि तिनवटा चाहिँ बाममा लगभग भनौँ न 4-5वटा चाहिँ बाम थियो, सानो सानो थियो बाम। अनि दुईवटा अलिक ठुल्ठुलो यो बुढी आमाभन्दा ठुल्ठुलो भोटी चाहिँ माऱ्यो। एउटा भोटी चाहिँ यहीँ छ, मसँगै छ, त्यो जिउँदै छ अझै पनि। अनि त्यसलाई चाहिँ मैले अब त्यो नानी बाबुहरू भुल्छन् भनेर चाहिँ होइन टक्क लाएर त्यो बट्टामा हालिराखेको छु। अरू माछा चाहिँ मैले रेडी बनाइसकेको छु। अनि मम्मीले चाहिँ मसला पनि टक्क रेडी बनाइसक्नु भएको छ। अब एकछिनमा चाहिँ हामी सायद अब घरै गएर बनाउँछौँ कि दोकान पसलमै बनाउँछौँ होइन। सानो होटेल छ नि त मेरो, अनि के होटेलमा बनाउँछौँ कि त हामी घरै गएर बनाउनु पर्ने हुन्छ। अब के हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। त्यही हो गाइज। अनि अहिले पानी परिरहेको छ, चिसो छ। तपाईँहरू चाहिँ लामो यात्रा चाहिँ नगर्नु होला सकेसम्म होइन। एकदम जोखिम हुन्छ कि लामो यात्रा चाहिँ। अहिले पानी झरी परेकोमा पहिरो सहिरो खस्न सक्छ होइन, बाढी साडी आउनु सक्छ खोलाहरूमा। त्यही हो गाइजहरू, तपाईँहरू चाहिँ सबैजना स्टे सेफ हुनुहोला, सबैजना सुरक्षित हुनुहोला होइन। स्पेसल्ली त अझै त्यो खोला किनारहरू हुन्छ नि, खोला किनारतिर बस्तीहरू भएको अब मान्छेहरू हुनुहुन्छ भने चाहिँ एकदम सेफ बस्नु होला होइन, त्यो भन्न चाहन्छु। अनि जाडो छ अहिले, अनि चिसो छ अहिले, लास्टै चिसो छ। त्यही गाइजहरू ल फेरि बाँकी भ्लगमा भेट्नुपर्छ। यदि भोलि हामी पनि सायद भोलि नै यस्तै दिन पऱ्यो भने फेरि हामी भोलि पनि माछा मार्न जानुपर्ने हुन्छ, माछा मार्न जान्छौँ होला। अनि अरू भिडियो पनि अब के कस्तो लाग्यो आजको भिडियो चाहिँ होइन, अनि भोलि पनि भिडियो बनाउँछु म, भोलि पनि हाल्छु होला सायद है। त्यही हो गाइज, तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु म। ल